सानो सानो कुरामा मन दुख्ने समस्या कसरी हटाउने, हैन? अघि पनि त्यो प्रश्न सरले व्हाट्सएपमा राख्नु भएको थियो, यो यहाँका लागि पनि काम लाग्ला है। सानो सानो कुरामा मन दुख्नु अगाडि एउटा कुरा भएको छ। सानो सानो कुरामा मन दुख्नु अगाडि एउटा गलत भएको छ, गलत काम भएको छ। त्यो के भने सानो सानो कुरामा मन गएको छ है सर म्यामहरू। सानो सानो कुरामा जब मन जान्छ तब सानो सानो कुराले मन दुखाउँछ। सानो सानो कुरामा मन गएपछि सानो सानो कुराले तपाईको मन दुखाउँछ, चित्त दुखाउँछ, दिल दुखाउँछ। कारण के त भन्दा सानो सानो कुरामा मन गयो अनि त्यो पनि समस्या होइन। फेरि हेर्नुहोस्, सानो सानो कुरामा मन जानु पनि समस्या होइन। समस्या के हो त भने आफ्नो जीवनमा तपाईको मनै गएन, आफूतिर तपाईको ध्यानै गएन, आफ्नो जीवन तपाईले बाँच्दै बाँच्नु भएन। अब आफ्नो जीवन महत्त्वपूर्ण नलागेपछि, आफू भ्यालुएबल नलागेपछि, हैन, आफ्नो जीवनलाई महसुस नगर्नु भएपछि अब के आउँछ त भन्दाखेरि हजुरको दिमागमा अरू हाबी हुन्छ, हैन? अरूको कुरा, बाहिरका घटनाहरू, मान्छेका कुराकानीहरू, कसैले तपाईको बारेमा के भन्यो, कसैले तपाईको बारेमा के सोच्यो, किन तपाईको ध्यान तपाईमा छैन? हजुरले आफ्नो बारेमा सोच्नु भएन, हजुरले आफ्नो जीवनलाई हेर्नु भएन, देख्नु भएन। तपाई त यो धरतीमा अब केही समयका लागि आउनु भएको छ, एकछिन पछाडि गायब हुनुहुन्छ। 30-40 वर्ष पछाडि त हाम्रो कहानी खतम हुन्छ। अब त्यो 30-40 वर्षको चाहिँ जो समय हो त्यो अरूकै लागि हामीले बिताउनु पर्ने कारण चाहिँ के हो? अरूकै लागि सोच्नु पर्ने कारण चाहिँ के हो? हामीले किन प्रश्न गरेनौँ कि म को हुँ? हामीले किन प्रश्न गरेनौँ कि मेरो जीवन के हो? हामीले किन प्रश्न गरेनौँ कि म कसरी खुसी हुन्छु? हामीले किन प्रश्न गरेनौँ कि म भित्र कस्तो मान्छे छ? म भित्र कस्तो मान्छे छ? दुई गाँस खानलाई, हैन, एउटा काम गर्नलाई, एउटा चाहिँ तपाईको परिवारमै समेटिनलाई, घर बनाउनकै लागि मात्रै त जिन्दगी आएन होला नि त, हैन सर म्यामहरू? जीवनभित्र त, हजुरभित्र त एक महान मान्छे पनि छ। सो यदि यो मान्छेलाई हजुरले देख्नुभयो, आफ्ना लागि समय छुट्याउनु भयो, आफूलाई फिल गर्नुभयो, हैन, म भित्र एक मान्छे छ, मैले मेरा बारेमा सोच्नुपर्छ, मेरो खुसीका लागि मैले बाँच्नुपर्छ, मलाई आनन्द राख्नका लागि मैले बाँच्नुपर्छ भन्नुभयो भने हजुरको ध्यान अरूमा जाँदैन। अरूलाई छोडिदिनुहोस्, अरूले पीडा बाहेक केही दिँदैन सर म्यामहरू। हेलो, हैन नानु म्याम, अरूले पीडा बाहेक तपाईँलाई केही दिँदैन। अहिले हेर्नुहोस्, जिन्दगीमा तपाईँले एकपटक थोरै जीवनमा पीडा भएको घटनाहरू सम्झिनुहोस्, त्यहाँनिर कोही अर्को मान्छे जोडिएकै हुन्छ। चाहे त्यो छोराछोरी हुन्, चाहे त्यो श्रीमान हो, चाहे त्यो श्रीमती हो, चाहे त्यो त बामा हुन्, चाहे त्यो तपाईँको समाज होस्, कोही न कोही जोडिन्छ त्यहाँ, कोही न कोही जोडिन्छ। तपाईँ बाहेक तपाईँलाई अरूले त पीडा मात्रै दिन सक्छ है पाठक सर, पीडा मात्रै दिन सक्छ। त्यसैले तपाईँलाई खुसी राख्न सक्ने यो दुनियाँमा केवल एउटै मान्छे छ, एकजना छ, एकजना मात्रै मान्छे छ, त्यो तपाईँ मात्रै हो। फेरि त्यो हजुर मात्रै हो। हजुर बाहेक कसैले खुसी राख्दैन तपाईँलाई, कसैले आनन्दित राख्न सक्दैन हजुरलाई। उहाँको अर्को प्रश्न छ कि बिर्सने कसरी सर, अरूले भनेको कुरा कसरी बिर्सने? बिर्सनु पर्दैन पाठक सर, बिर्सन खोज्नुभयो भने त झन् सम्झिनुहुन्छ फेरि, बडा इन्ट्रेस्टिङ कुरा छ फेरि है। जति बिर्सन खोज्नुहुन्छ नि त्यति याद आउँछ, त्यति सताउँछ, त्यति त्यसले पिरोल्छ, त्यति त्यो तपाईँको पछि लाग्छ, त्यसले तपाईँलाई लखेट्छ। जति बिर्सन खोज्नुहोस् त एकपटक। बिर्सनलाई के गर्नुपर्छ? सम्झिनु परेन।
पर्दैन। बिर्सनलाई त तपाईँले सम्झिनु पर्यो, सम्झिनु परेपछि अझ फेरि झन्झन याद आउँछ, झन्झन त्यसले पिरोल्छ। गर्ने के हो त भने फेरि पनि अघिकै सूत्रमा आउनु पर्यो। अरूलाई बिर्सनै पर्दैन, अरूलाई छोडिदिनुहोस्, जहाँ छ त्यहीँ राखिदिनुहोस्। तपाईँ आफ्नो जीवनमा नयाँ कुरा राख्नुहोस्, होइन? आफ्नो जीवनमा नयाँ विषयवस्तु राख्नुहोस्। अघि नानु म्यामले भन्नुभयो, मैले आज दिनभरि आफूलाई के राखेँ, आफ्ना लागि बाँचेँ। आफ्ना लागि बाँचेपछि दुनियाँ गायब हुन्छ, होइन नानु म्याम? आफ्ना लागि बाँचेपछि दुनियाँ आउँदैन, त्यहाँ सम्झनै आउँदैन। जब सम्झना आउँदैन बिर्सनु पर्दैन। जब बिर्सनै पर्ने कुरा आउँदैन तब पीडा पनि हुँदैन। त्यही भएर आज उहाँ दिनभरि खुसी रहनुभयो। अब भोलि कतै न कतैबाट फेरि चाहिँ त्यो ट्रिगर आयो भने फेरि दुःख फेला पर्छ फेरि। किन? त्यसले सम्झनालाई लिएर आउँछ, त्यसले पुराना सम्झनाहरूलाई बोकेर ल्याउँछ फेरि, अनि त्यही सम्झनाले फेरि पीडित भइन्छ फेरि। त्यसैले सारा ध्यान पाठक सर बिर्सनमा नलगाउनुहोस्, होइन? जिन्दगीलाई सम्झनामा लगाउनुहोस्। मेरो जीवन के हो, म कहाँ जाने, मैले कसरी बाँच्ने, मेरो आनन्द कहाँ छ, मेरो खुसी कहाँ छ। दुनियाँलाई ध्यान दिँदै हुनुहुन्छ, बिर्सनु भनेको त फेरि ध्यान त्यहीँ पुग्यो तपाईँको, होइन? दुनियाँलाई बिर्सनु भने त फेरि ध्यान त्यहीँ दिँदै हुनुहुन्छ। फेरि तपाईँको दिमागमा को आछ, म तपाईँ आफूलाई सम्झिनुहोस् भनिराखेको छु, तपाईँको ध्यान फेरि कहाँ गयो? सर अरूको कुरा बिर्सने कसरी, ध्यान अरूमै गइराखेको छ हजुरको। म भन्दैछु भित्र हेर्नुहोस्, हजुरले आफूलाई हेर्नुहोस्, आफूलाई बुझ्नुहोस्। दुनियाँ के हो तपाईँका लागि भने त्यो धुलो माटो होइन त्यो, है? त्यो मरेर जाने माटोमा मिल्ने चाहिँ त्यो प्राणी होइन त्यो, हो? त्यसलाई चाहिँ जलाएर धुलो पिठो बनाउने मान्छे होइन त्यो, जसका लागि तपाईँ सोचिराख्नु भएको छ, जसको कुरालाई तपाईँ सिरियसली लिइराख्नु भएको छ, होइन? अनि त्यति सिरियसली हामीले किन लिने कुरालाई, त्यति सिरियसली हामीले कुरालाई किन लिने, होइन त सर म्यामहरू? सो जब हजुर आफ्ना लागि बाँच्न सुरु गर्नुहुन्छ, मेरो भन्न खोजेको कुरा के हो भने आफूलाई केन्द्रमा राख्नुहोस् न। किन नराख्ने? दुनियाँले तपाईँलाई पीडित बनाइराखेको छ भने तपाईँको मूल्य के हो? तपाईँको जीवनको मिनिङ के हो? यही हो कि तपाईँलाई जसले पनि दुखी बनाउन सक्छ? यही हो, यही भएन सर म्यामहरू, यही कुरा भएन र? तपाईँ हर बखत दुखी भइराख्नु भएको छ, त्यही पनि अरूका कारणले भनेपछि तपाईँ कति कमजोर मान्छे हो त? तपाईँको भ्यालु के हो त यो दुनियाँमा? हाम्रो सामर्थ्य के हो त? अनि हामी यति कमजोर मान्छे हो जसले अरूका कारणले आफूलाई जलाइराखेको छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा सुन्दर, सबैभन्दा विराट मान्छे केवल हजुर हुनुहुन्छ, आफै हुनुहुन्छ। आफ्नो जीवनलाई यति ध्यान दियो भने कहाँ पुग्छ होला पाठक सर? हजुरले आफ्नो जीवनलाई यति ध्यान दिनुभयो भने कस्तो मौलाउँछ होला, होइन? आफ्नै जीवनलाई गोडमेल गर्नुभयो, आफ्नै जीवनलाई पानी हाल्नुभयो, आफ्नै जीवनलाई फलाउनु भयो, फुलाउनु भयो भने क्या भन्छ होला त्यो? तर त्यति गरुन्जेलसम्म हामीले के गर्यौँ? ऊ कहाँ पुग्यो, उसले के भन्यो, उसले मेरो बारेमा के सोच्यो, ऊ मसँग किन दुखी भयो, होइन? उसलाई कसरी खुसी बनाउने, वा उसले मलाई यस्तो किन भन्यो। को हो त्यो? तपाईँभन्दा पनि महत्त्वपूर्ण हो जसका बारेमा तपाईँ 24 घन्टा सोचिराख्नु भएको छ? हुँदैन सर, तपाईँभन्दा महत्त्वपूर्ण तपाईँको भगवान पनि हुँदैन। यो ध्यान दिनु होला। हेलो, है, किन भगवानलाई पनि तपाईँले नै मान्ने हो के? बुझ्नु भएन? भगवानलाई पनि तपाईँले नै मान्ने हो। तपाईँ यदि चाहिँ मुस्लिमको घरमा जन्मिनु भएको थियो भने तपाईँको भगवानको हुन्छ अल्लाह हुन्छ। तपाईँ चाहिँ क्रिस्चियनको कम्युनिटीमा जन्मिएको भए तपाईँको भगवान जिसस हुन्छ। यहाँ जन्मिनु भयो तपाईँको भगवान कृष्ण होला, महादेव होला। तपाईँमा भर परेन? भर पऱ्यो कि परेन? तपाईँले मानेर कृष्णलाई मान्नुहुन्छ, तपाईँले मानेर जिससलाई मान्नुहुन्छ, भगवानलाई पनि तपाईँले मान्ने हो हजुर। त्यसैले तपाईँ जति महत्त्वपूर्ण, तपाईँ जति विशेष मान्छे यो दुनियाँमा केही छैन। ती तुच्छ मान्छेहरूलाई त्यति दिमाग नलगाउनुहोस्, त्यति समय नदिनुहोस् जसले तपाईँलाई नै दुखी बनाउँछ। तपाईँ सुन्दर मान्छे हो, तपाईँले तपाईँलाई ध्यान दिनुभयो भने काम त्यहीँ खतम हुन्छ।
न कसैले दुःख दिन खोज्छ, न कसैका कुराले तपाईँलाई सताउँछ, न कुनै कुराले तर्साउँछ, है। अनि बाँकी कुरा त अस्ति पनि मैले बताइसकेको छु हजुरलाई। बाँकी कुरा भनेको आशा पनि नगर्ने, हैन? किन तपाईँलाई कसैले राम्रो भन्नु पर्यो? राम्रो भन्यो भने म राम्रो हुने होइन, हैन? मैले मलाई राम्रो बनाउने हो, अरूले राम्रो भन्ने होइन नि त। भन्नुहोस् कि नभन्नुहोस् नि, 8 अरब मान्छेले के के भन्छ भन्छ, 8 अरब मान्छेको आवाज सुन्न थाल्नु त तपाईँ बौलाउनुहुन्छ, होइन र सर म्यामहरू? 8 अरब मान्छेको कुरा सुन्न भने तपाईँ बाँच्नुहुन्छ त? भोलि नै पासो लगाउनुपर्छ। सो त्यसैले आफूलाई सुन्नुहोस्, आफ्ना मनका कुराहरू सुन्नुहोस्, आफूलाई समय दिनुहोस्, आफ्नो खुसी कहाँ छ खोज्नुहोस्, आफ्नो आनन्द कहाँ छ खोज्नुहोस्, आफ्नो जीवन कहाँ छ खोज्नुहोस्, हो। अनि त्यस पछाडि सारा दुनियाँ धमिलो हुँदै जान्छ, सारा मान्छेहरू धमिलो हुँदै जान्छन्, होइन? सारा कुराहरू गौण हुँदै जान्छ, बिस्तारै बिलाउँदै जान्छ। अनि कुनै पनि कुराले पछि पछि दुःख दिनै छोड्छ। कसैले कानै निराएर गाली गर्यो भने पनि त पछि पछि मुस्कुराउने के आउँछ, हैसियत पैदा हुन्छ पछि।